देशको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसले देश सङ्घीय संरचनामा गएको लामो समयपछि भदौ 7 गते सङ्घीय संरचना अनुरूप पार्टीलाई सङ्गठित गर्न महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा 13 सदस्यीय विधान संशोधन मस्यौदा समिति गठन गरेको थियो। सङ्घीय पुनर्संरचनासहित विधान संशोधन गर्ने उद्देश्यले आफ्नो कार्यविधि स्वयं समितिले नै तयार गर्ने नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय थियो। नेपाली काङ्ग्रेसको आन्तरिक दुई पक्षीय अन्तरसङ्घर्षका कथाहरूको पुनरावृत्तिका लक्षणहरू केन्द्रीय समितिमा सदस्य संख्या बढाउने विषयमा पुनः देखा परिसकेका छन्।
केही बढाउनु पर्दछ भन्ने पनि छ, बढाउनु हुँदैन भन्ने पनि प्रस्ताव छ। बढाउँदा कति भन्ने सन्दर्भमा पनि भिन्न भिन्न अङ्कहरू सङ्ख्याहरू तोकेर आइरहेका छ। 101 भन्दा बढ्न हुँदैन भन्ने पनि छ, होइन 130 31 पुर्याउँदा हुन्छ नि भन्ने पनि छ, अझै घटाउनुपर्छ भन्ने पनि छ। त्यस कारणले सबै विषयहरूमा हामी सम्पूर्ण सुझावहरूलाई अन्तिम रूप दिनका निमित्त।
सङ्घीय संरचनामा देश गएपछि स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा नेपाली काङ्ग्रेसको जिम्मेवारी बाँडफाँड हुन सकेको छैन। पुरानो संस्थापन पक्ष र नयाँ संस्थापन पक्षबीचको अन्तर्द्वन्द्व यो समितिमा पनि देखिएको छ। प्रजातन्त्र तथा नेपाली काङ्ग्रेसप्रति आस्था राख्नेहरूको मन नदुखोस् भनेर आधिकारिक रूपमा बाहिर केही कुरा व्यक्त नगरिए पनि समितिभित्रको मतभेद प्रष्ट देखिन्छ। हाल 85 सदस्यीय केन्द्रीय समितिलाई बढाएर 101 भन्दा माथि पुर्याउने विषयमा छलफल भइरहेको छ।
अब केन्द्रीय कमिटीमा दुई तीनवटा विकल्पमा छलफल भइराखेको छ। त्यसमध्ये चाहिँ त अब सबै फेरि समावेशी पनि हुनु पर्यो, समानुपातिक सिद्धान्तकै आधारमा चाहिँ त समावेशिता पनि गर्ने भन्ने कुरा पनि हो। अब त्यसले धेरै ठुलो पनि हुनु भएन। त्यसो भएको हुनाले सबै चाहिँ त वर्ग, क्षेत्र, जात जाति, भाषा भाषी समूहहरूको चाहिँ त प्रतिनिधित्व हुने गरेर नै हुन्छ।
अब बन्ने पार्टीको संशोधित विधानमा केन्द्रीय सदस्यको संख्या कति राख्ने भन्ने विषय नै मतभेदको प्रमुख विषय हो। पुरानो संस्थापन पक्ष सदस्य संख्या नबढाउने मनसायमा छ भने वर्तमान संस्थापन पक्ष सदस्य संख्या बढाउने पक्षमा रहेको छ।
मतलब 85 सदस्यबाट केन्द्रीय कमिटी बढ्छ, कति हुन्छ भन्ने बारेमा एकदमै धेरै ठुलो नबनाऊ भन्ने पनि छ हैन। अब अलिकति बढाउन चाहिँ बढाउने तर धेरै नबढाउँ भन्ने कुरा पनि छ। होइन चाहिँ अलि 150 51 को हाराहारीमा जाउँ भन्ने पनि छ। त्यसैले यसको ठ्याक्कै सङ्ख्याको सिलिङ चाहिँ तय भइसकेको छैन।
देशमा गणतन्त्रलाई संस्थागत गर्न जनसारथिक रूपमा रहेको दावी गर्ने पार्टी सामान्य कुरामा पनि आन्तरिक अन्तर्द्वन्द्वमा फस्नु देश र जनताका निम्ति पक्कै राम्रो होइन। नेतृत्वले बेलैमा सच्चिन नखोजे पार्टी सधैँभरि कचिङ्गलको भकारी हुने निश्चित छ। क्यामेरामा सुजित श्रेष्ठका साथ प्रकाश ढकाल, काठमाडौँ।